यो खास यो किन बाँध्नु भएको?
हे जब तिमीलाई साङ्लो, हे जब तिमीलाई साङ्लोले बान्छु म, साङ्लोले बान्छु म, आफ्नै घाँटी रेटे झैँ मान्छु म, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको।
हाम्रो पार्वतीजी र प्रकाशजीको एउटा प्रेम सम्बन्ध, अन्तर्जातीय विवाहको सम्बन्ध, जसलाई परिवार र समाजले स्वीकार्न नसकेर यतिखेर परिवारदेखि अलग भएर आफ्नो जिन्दगी अगाडि बढाइरहनु भएको छ।
हे जसले भाषण सुनायो जा छैन, सुनायो जा छैन, आज हामीलाई उसैको साथ छैन, रुमाल धोको छु।
हे बाँध्यो मलाई सिन्दुर टिकाले, सिन्दुर टिकाले, गाउँ निकाले घरबाटै निकाले, रुमाल धोको छु।
हे गाउने काले अछुत जनायौ, अछुत जनायौ, आज मेरो यो हालत बनाए, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो श्रीमानको हालत त हजुरले अघिल्लो भिडियोहरूमा पनि देखिसक्नु भएको छ र सहयोग गरिदिनु होला उहाँको उपचारको लागि। पहिला जस्तै भइदिए हुन्थ्यो भन्ने चाहना छ मेरो, त्यही नै हो। हेल्प गरिदिनु होला, जहाँबाट जसरी हेर्नु भएको छ सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम रोदीको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। आज फेरि पनि रोदीको यो सिङ्गो टिम हामी नयाँ एपिसोड छायाङ्कनको क्रममा मयूर लाइभ स्टुडियोबाट आज हामी तपाईँमा आइरहेका छौँ। तपाईँले देखिसक्नु भएको छ स्क्रिनमा र केही हाइलाइट्स मार्फत पनि तपाईँले थाहा पाइसक्नु भएको छ। पछिल्लो समय धेरै अन्तर्वार्ताहरू पनि तपाईँले हेर्नुभएको एकजना जोडी पार्वती विश्वकर्मा र यसै गरी प्रकाश ज्ञवाली आजको एपिसोडमा हुनुहुन्छ। यहाँलाई विशेष गरी यहाँहरू दुईजनालाई हार्दिक स्वागत छ। र सँगै आज हामी मिठो दोहोरी प्रस्तुत गर्नेछौँ, जसका लागि दोहोरीमा साथ दिँदै हुनुहुन्छ यताबाट दिपेन्द्र पौडेल, यहाँलाई स्वागत छ। सँगै साथ दिँदै हुनुहुन्छ सफल अर्याल, राजकुमार विश्वकर्मा, हाम्रो सम्पूर्ण म्युजिसियन टिम, सँगै म अर्जुन खड्का यहाँहरूमा छु र हामीलाई धेरै साथीहरूले पनि आज साथ दिइरहनु भएको छ। तपाईँले देखिरहनु भएको पार्वती विश्वकर्मा, जसका धेरै अन्तर्वार्ताहरू यहाँले हेरिसक्नु भएको छ र सँगै प्रकाश ज्ञवाली, यो साङ्लो पनि तपाईँले देखिरहनु भएको छ। आज यी विविध कुराहरू पनि हामी कार्यक्रम रोदी मार्फत यहाँहरूमा छर्लङ्ग पार्नेछौँ। मैले केही अफेयरमा कुरा गरेको थिएँ। हाम्रो पार्वतीजी र प्रकाशजीको एउटा प्रेम सम्बन्ध, अन्तर्जातीय विवाहको सम्बन्ध, जसलाई परिवार र समाजले स्वीकार्न नसकेर यतिखेर परिवारदेखि अलग भएर आफ्नो जिन्दगी अगाडि बढाइरहनु भएको छ। र यसै बिचमा दुईजना सन्तान पनि हुनुहुन्छ, एकजना छोरा एकजना छोरी, र सबै जिम्मेवारी हाम्रो पार्वतीजीले निर्वाह गरिरहनु भएको छ। जिन्दगी सोचे जस्तो सजिलो छैन। चट्टानलाई चिर्दै खोला जस्तै अगाडि बगिरहनु भएको छ। धेरै काँडाहरूको बिचमा फुलिरहेको यो प्रेमलाई सफल बनाउनका लागि लागि पर्नुभएको छ। आफ्नो परिवारका लागि एकजना नारी जसले सबैसँग द्वन्द्व गरेर सबै कुराको पीडाहरू सहेर आज यो अवस्थामा आइपुग्नु भएको छ। पार्वतीजी, हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
उहाँ चाहिँ हजुरको श्रीमान।
मेरो श्रीमान हुनुहुन्छ।
श्रीमानले त चिन्नु न क्यार होइन? मैले धेरैवटा इन्टरभ्यूमा हेरेँ अघि पनि,
चिन्नुहुन्न कसैलाई पनि।
श्रीमतीलाई पनि चिन्नुहुन्न। हजुरलाई पनि स्वागत छ।
स्वागत छ हजुरलाई।
अनि उहाँ हजुरसँग आउनुभएको को त?
खै मम्मी पर्छु भन्छ,
मम्मी पर्छु भन्छ। अनि किन बानेको हजुरलाई यसरी?
काम नपाएर बाँधिदिएको।
काम नपाएर बाने। तपाईँले बान्नु पर्ने काम गर्नुभयो कि
मैले बाँध्ने पर्ने काम होइन, म चाहिँ अर्कै सोध्न सक्ने बनाएर बाँधेको छु।
सोध्न सक्ने बनाएर? यो खास यो किन बान्नु भएको?
खासमा त यो अब यत्तिकै छोड्दाखेरि कुदेको कुदै गर्नुहुन्छ, अनि भेटाएको जे पनि टिप्ने खाने गर्नुहुन्छ। त्यही भएर अब एकजना त उहाँको पछाडि लाग्नुपर्छ, अब हामी चाहिँ दुईजना मात्रै हो। अनि त्यही भएर बाँधेर अनि आफ्नो।
हात धेरै चलाउनुहुन्छ, आफैले चिथोर्नेहरू पनि गर्नुहुन्छ,
हजुर त्यस्तो चिथोर्ने त गर्नुहुन्न, अनि भेटाएको सबै खाइदिने, ढुङ्गा माटो लुगाहरू चाहिँ च्यात्नुहुन्छ, आफ्नो त होइन, अगाडि भेटाएको लुगाहरू च्यात्नु भएन।
लुगाहरू आफ्नो लुगाहरू च्यात्नुहुन्छ, यो अगाडि आफ्नो त च्यात्नुहुन्न। कति भयो यस्तो भएको?
यस्तो भएको 9 महिना भयो।
9 महिना भयो। बालबच्चा उहाँलाई कसरी यो सबै कुरा कसरी मिलाइरहनु भएको छ? एक्लै हुनुहुन्छ?
बालबच्चा त उता गाउँतिर हुनुहुन्छ, माइतीतिर पठाइदिएको। अहिले चाहिँ यहाँ बुढाबुढी मात्रै हो। काममा हिँड्दाखेरि यस्तै साङ्लाले बाँधिदिने हो अनि हिँड्नुपर्छ।
जीवन निर्वाह कसरी भइरहेको छ हजुरको? बुढा यस्तो हुनुहुन्छ, उहाँले काम गर्न सक्नुहुन्न होला,
हजुर अब जीवन निर्वाह त दोहोरी साँझकै भरमा हो, दोहोरी साँझमा काम गर्दै चलाउँदै गरिरहेको छु।
दोहोरी साँझले पुगिरहेछ,
हजुर पुऱ्याइरहेको छु अहिलेसम्म।
धेरै गाह्रो छ होला होइन?
गाह्रो त धेरै नै छ अब।
बच्चा पढाउनु पर्यो, उहाँको उपचार भइरहेछ, कतिको खर्चिलो छ त्यो उपचार?
हजुर उपचार अब 10-10 दिनमा लिएर जाने हो, 5-6 हजार जति लाग्छ खर्च एकचोटि जाँदा।
10 दिनमा, 10 दिनमा 5-6 हजार तिर्नु पर्यो, खानु पर्यो, बच्चालाई पढाउनु पर्यो, अब भाडा तिर्नु पर्यो।
हजुर
काठमाडौँ जस्तो सहर छ, हरेक कुराहरू महँगो छ। कति भयो उहाँले काम गर्न नसक्नु भएको? यो 9 महिना भयो यस्तो भएको भन्नुहुन्छ।
हजुर पहिला त ठिक हुनुहुन्थ्यो, अब मिलेरै काम गरिरहेको थियौँ। दिउँसोमा उहाँले गर्नुहुन्थ्यो, साँझमा म गर्थेँ, त्यसै गरी चलाइरहेको थियो। एक्कासी यस्तो भयो, अब यस्तो भएको 9 महिना भइसक्यो।
उहाँको जन्मदाताहरू, उहाँको आमा बुवा?
आमा त उतै गाउँतिरै हुनुहुन्छ, बुवा चाहिँ हुनुहुन्न, बितिसक्नुभयो।
बुवा हुनुहुन्न।
हुनुहुन्न।
आमाले के भन्नुहुन्छ?
आमाले त अब के भन्ने हो, लगेर गएको थिएँ एकचोटि, राख्न मान्नु भएन। समाजकै कारणले होला सायद, डराउनु भयो होला, अब मलाई हेर्दैनन् होला समाजले भन्ने पनि भयो होला, बहिष्कार गरिदिन्छन् होला, पानी चल्दैन होला, त्यो सोचेर पनि राख्नु भएन होला आमाले।
आमाले
त्यही नै होला अब।
समाजको लागि आफ्नै रगत, आफ्नै 9 महिना काखमा राखेर जन्माएको मुटुको टुक्रा आफ्नो छोरालाई घरमा भित्राउन सक्नु भएन होइन त?
हजुर
कतिको पीडा हुन्छ यी सबै कुराहरू हुँदाखेरि। तपाईँ के सोच्नुहुन्छ, कसरी अब अगाडि म के गर्छु भनेको के छ तपाईँको योजनाहरू?
योजना त अब के हुने हो र, अब यसो कुनै संस्थाहरूले राखिदिए विदेशतिर जान पाए हुन्थ्यो भन्ने सोच हो मेरो। हेरौँ अब।
दर्शकहरूबाट के अपेक्षा छ, के गर्दै हुन्थ्यो या हुन्छ नि एउटा तपाईँ धेरै, तपाईँ मुखले नबोले पनि हामी त्यो महसुस गर्छौँ कति पीडा छ होला भनेर। जसको सहारामा तपाईँ समाजसँग लड्नुभयो त्यो सहारा नै आज कमजोर छ होइन त? घर परिवारले हेर्दैन, कसैले पनि वास्तै छैन, बालबच्चा छ, श्रीमानको यो अवस्था छ। तपाईँ गीत गाएर, दोहोरी गाएर टिप्सको भरमा अहिलेसम्म निर्वाह गर्नुभएको छ। हामी अनुरोध गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई, हजुरको तर्फबाट हजुरको जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँले सक्दो सहयोग गरिदिनु होला। सहयोगी मनकारी आदरणीय हाम्रो सामाजिक अभियन्ताहरू हुनुहुन्छ धेरै, यहाँहरूसँग पनि मेरो अपिल भन्दै यहाँ आफैमा कुशल गायिका हुनुहुन्छ, अत्यन्तै मिठो आवाज छ। आज हामी दोहोरी गाउनेछौँ, हुन्छ?
हजुर, कोसिस गरौँ।
यिनै पेरिफेरीमा रहेर आज एउटा मिठो भाका छनौट भएको छ। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु, जुन चाहिँ जातीयता सम्बन्धी नै मुद्दा उठाइएको अत्यन्तै प्रभावकारी यो मिठो गीत, यस गीतका स्रष्टा सर्जकप्रति नमन टक्राउँछौँ। बीबी दाई लगायतको सर्जकप्रति नमन छ। यस गीतका गायक कलाकार कृष्ण परियार, यसै गरी राजु परियार हाम्रो गायक कलाकारप्रति सम्मान व्यक्त गर्दै हामी यही भाकामा आज दोहोरी गाउँदैछौँ, दोहोरी सुन्दैछौँ। साथ दिनुहोला। अब सुरुवात गर्छौँ दोहोरी।
हे पिरतीमा बाधक भो जात, बाधक भो जात, नर्क जीवन बिताछु दिन रात, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। बाधक भो जात, बाधक भो जात, नर्क जीवन बिताछु दिन रात, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
हे बाँध्यो मलाई सिन्दुर टिकाले, सिन्दुर टिकाले, गाउँ निकाले घरबाटै निकाले, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। सिन्दुर टिकाले, सिन्दुर टिकाले, गाउँ निकाले घरबाटै निकाले, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु।
हे चोखो माया सफल त पारेमा, सफल त पारेमा, तर आफ्नै जीवन सारेमा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोएको छु। सफल त पारेमा, सफल त पारेमा, तर आफ्नै जीवन सारेमा, रुमाल धोको छु यो खोलीको पानी थियो मनमा, आँसु पुस्ने हात पर्यो बन्धनमा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। रहर थियो मनमा, रहर थियो मनमा, आँसु पुस्ने हात पर्यो बन्धनमा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे जब तिमलाई साङ्लो, हे जब तिमलाई साङ्लोले बाँच्छु म, हे जब तिमलाई साङ्लोले बाँध्छु म, साङ्लोले बाँध्छु म, आफ्नै घाँटी रेटे झैँ मान्छु म, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। साङ्लोले बाँध्छु म, साङ्लोले बाँध्छु म, आफ्नै घाँटी रेटे झैँ मान्छु म, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे आखिर तिम्रै म छोरो आमा, म छोरो आमा, आफ्नै रगत बिटिलो भो आमा, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। म छोरो आमा, म छोरो आमा, आफ्नै रगत बिटिलो भो आमा, रुमाल धोको छु यो अछुत जनायो, आज मेरो यो हालत बनायो। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। अछुत जनायो, अछुत जनायो, आज मेरो यो हालत बनायो। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे किन आयौ यो मनमा बस्नलाई, यो मनमा बस्नलाई, आफ्नै घरमा पाएनौ पस्नलाई, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो दिलमा बस्नलाई, यो मनमा बस्नलाई, आफ्नै घरमा पाएनौ बस्नलाई, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे जसले भाषण सुनायो जा छैन, सुनायो जा छैन, आज हामीलाई उसैको साथ छैन। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। सुनायो जा छैन, सुनायो जा छैन, आज हामीलाई उसैको साथ छैन। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे समाज छुट्यो एक्लै परियो, एक्लै परियो, सङ्घ संस्था गुहार गरियो, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। एक्लै परियो, एक्लै परियो, सङ्घ संस्था सहर गुहार गरियो, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे सँगै हाँसी सँगसँगै रुम्लानी, सँगसँगै रुम्लानी, पिर नगर म सन्चो हुम्लानी। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु। सँगसँगै रुम्लानी, सँगसँगै रुम्लानी, पिर नगर म सन्चो हुम्लानी।
रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे हस्ताउ जस्तै लाग्छ काल चुनेर, लाग्छ काल चुनेर, जाँदा तिमीलाई घरभित्र थुनेर रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। लाग्छ काल चुनेर, लाग्छ काल चुनेर, जाँदा तिमीलाई घरभित्र थुनेर रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे सक्छौ भने विष पिलाई मारन, विष पिलाई मारन, दुखी भयो मेरा कारण, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। विष खुवाइलाई मारन, विष पिलाई मारन, दुखी भए मेरा कारण, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे किन व्यर्थै जिउ जान दिन्थे र, जिउ जानै दिन्थे र, मर्ने भए डोर्याउँदै हिँड्थे र, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। जिउ जानै दिन्थे र, जिउ जानै दिन्थे र, मर्ने भए डोर्याउँदै हिँड्थे र, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हे मै झैँ दिमाग कहिले कोर्याउँछौ, कहिले कोर्याउँछौ, जिउँदो लासलाई कहिले साँडोर्याउँछौ, रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। कुन दिन कोर्याउँछौ, कुन दिन कोर्याउँछौ, जिउँदो लासलाई कहिले साँडोर्याउँछौ, रुमाल धोको छु। यो खोलीको पानी कोही काम लाउला, गरेछौ काम लाउला, समाजको नि घैँटोमा घाम लाउला, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। गरेछौ काम लाउला, गरेछौ काम लाउला, समाजको नि घैँटोमा घाम लाउला, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
हे समाज भैनी जातभातमै सीमित, जातभातमै सीमित, लडिरहन्छु न्यायको निमित्त, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। जातभातमै सीमित, जातभातमै सीमित, लडिरहन्छु न्यायको निमित्त, रुमाल धोको छु।
यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु।
रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु, अन्तिम सासमा पनि म लडिरहन्छु भन्नुभयो। यो सुन्दा कुनै चलचित्र कथा जस्तो लाग्छ, कुनै पुस्तकमा पढिरहेको उपन्यास जस्तो लाग्छ, कथा जस्तो लाग्छ, तर अझै पनि विश्वास लाग्दैन। हाम्रो समाज यतिसम्म पछाडि छौँ, हाम्रो सोचाइ यतिसम्म पछाडि छ, अझै पनि यसरी पार्वती अनि प्रकाश जस्ता आफ्नो प्रेमका लागि, आफ्नो न्यायका लागि जातभातकै कारण लडिरहनुपर्छ। हेर्नुहोस् त, आफ्नो बच्चा छ, नाति नातिना छ, कति रहर लाग्दो हो ती आमालाई जसले प्रकाशलाई जन्म दिइन्, जसलाई आफ्नो नाति नातिना आफ्नो काखमा खेलाउनु मन लाग्छ। तर जातभात, यो समाज, यो समाजको साँघुरो सोचाइको कारण अपनाउन सकिरहेकै छैनन्। ती आमाको पीडा कसले बुझिदिने? धेरै प्रकाश अनि पार्वती जस्ता पात्रहरू हाम्रो समाजमा अझै छन्। यो कुनै कथा होइन, यो यथार्थ हो यहाँको। र हामी यही कामना गर्छौँ यहाँलाई यहाँको परिवारले सहजै रूपमा स्वीकार्न सक्नुहुनेछ एक दिन। यहाँले आफै मलाई भन्नुभएको थियो, भान्सासम्म जान पाइनँ, घरभित्र बस्न पाइनँ। यहाँले एक दिन त्यो न्याय यहाँले पक्कै पनि पाउनुहुनेछ। एकदमै धेरै धन्यवाद छ यहाँलाई। पाल्पादेखि हुनुहुन्छ यहाँहरू, हाम्रो प्रकाश पाल्पादेखि, यहाँ गुल्मीदेखि होइन त, गुल्मीदेखि, अनि हाम्रो प्रकाशजी पाल्पा रुइनादेवीदेखि प्रकाश गेवाली अनि पार्वती विश्वकर्माको यो यथार्थमा रहेर यो दोहोरी प्रस्तुत गऱ्यौँ र यहाँहरूलाई रोदीसम्म पुर्याउने एउटा माध्यम बनिदिनु भयो, विभिन्न मिडियामा पुर्याउने माध्यम बनिदिनु भएको छ, साथ दिनुभएको छ हाम्रो दिपेन्द्रजीले सुरुवातदेखि नै। यहाँलाई केही बोलिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
खासमा हामी एकै ठाउँमा काम गर्ने। यो संजोगवश एक दिन बहिनीकोमा पुग्दाखेरि दोहोरी सकेर गएको थियौँ हामी। सफल भाइ यहीँ हुनुहुन्छ, अनि म गएको थिएँ, अरू को गएको थियो, बहिनीहरू जानुभएको थियो। जाँदाखेरि बाहिर भित्र चाहिँ मान्छे छ, बाहिरबाट चापी लाछ, अनि बाहिरबाट फेरि भित्र ढोकामा छिरियो। छिर्दाखेरि यत्तिकै लडिराखेको, अनि हातमा साङ्लो बाँधेको, त्यो साङ्लो लगाएर खाँपोमा बाँधेको, एउटा जस्ताको टहरो बनाएर बस्नु भएको रहेछ, त्यही बाँसको खाँपोमा बाँधेको। मलाई एकदमै पीडा लाग्यो कि यो किन यस्तो भयो भन्दा, यस्तो यस्तो दाइ, यस्तो यस्तो, अब सन्चो छैन भन्ने त थाहा थियो, तर यति साह्रो चाहिँ बिरामी हो भन्ने मलाई थाहा थिएन कि मैले कल्पना पनि गरेको थिइनँ। अनि मैले बहिनीलाई दोहोरीमै सोधेँ, साह्रै पीडा रहेछ, घरबाट सहयोग छ कि छैन? मैले त्यो सोद्धा छैन नि दाइ, भन्ने कुरा रहेछ। मिडियामा गएर तिमीले हारगुहार गर्यौ भने न्याय पाउन सक्छौ, के छ तिम्रो विचार, त्यो हुन्छ भने मैले तिमीलाई त्यो माध्यम बनिदिन्छु भनेको हुन्छ दाइ, मैले कसैलाई चिनेको छैन, कसैलाई जानेको छैन, त्यति गरेर उहाँको उपचार हुन्छ भने मैले न्याय पाउँछु भने म न्यायको लागि जहाँ पनि जान तयार छु भन्नुभयो। त्यसपछि अगाडि बढेको कुराहरू हो। अनि एकदमै सम्झिन्छु, सम्मान गर्छु हाम्रो प्रकाश बराइली सर, धेरै कलाकारलाई सम्मान र सपोर्ट पनि गर्नुहुन्छ उहाँले, पक्कै पनि गर्नुहुन्छ भनेर मैले सुरुमा उहाँसँग कुरा गरेर उहाँसँगै अगाडि बढ्दै गर्दा अहिले थुप्रै मिडियाहरूले उहाँलाई फलो गर्नुभएको छ। जे होस् कतिपय सहयोगहरू आइरहेछ, हेर्न नि टोक्नुभयो, कतिपय सहयोगहरू पनि आइराखेको छ। अत्यन्तै सहयोगी मनले यो दर्दनाक पीडालाई सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु मैले पनि। हुन त यस्तिकै बोल्दै गर्दा दोहोरी पनि गाइयो, गाली आउला फेरि, यो एक दुईवटा विषयवस्तु मर्ने मार्ने विषयवस्तु छ, दर्शकले बुझ्नुहोला फेरि, उहाँलाई भन्नुहोला। वास्तवमा म उहाँ बनेर गएको थिएँ, त्यसैले आफ्नो पीडा पोखेको, त्यो चाहिँ बुझिदिनु होला। मलाई यति भन्न मन थियो, तपाईँले बोल्ने अवसर दिनुभयो, भन्न पनि पाएँ, धन्यवाद।
पक्कै पनि यो पीडा हो, उहाँसँग यस्ता धेरै पीडा छन् र जुन कारण गर्दा आज मानसिक रूपमा यो स्थानमा उहाँ पुग्नुभएको छ। यस्तो पीडाहरू हुनु हुँदैन। यो एउटा व्यक्तिगत समस्या, व्यक्तिगत यो मुद्दा मात्रै नभएर यो मुद्दाप्रति सङ्घ संस्थाहरू लाग्नुपर्ने हुन्छ। पक्कै पनि सम्बन्धित सङ्घ संस्थाहरू यो मुद्दालाई लिएर अगाडि बढिदिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ र सबैलाई साथ दिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। छोटो केही बोल्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त मलाई यहाँसम्म ल्याउनु हुने आदरणीय दाजु दिपेन्द्र दाजु, प्रकाश बराइली दाजु, उहाँ दुवैलाई सम्झिन चाहन्छु। उहाँहरूकै कारणले यहाँसम्म सम्भव भएको, मलाई त केही पनि थाहा थिएन यहाँको बारेमा। यस्तो यतिसम्म माया पाउँछु भनेर मैले सोचेको पनि थिइनँ। उहाँहरूलाई मनैदेखि सम्झन चाहन्छु र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो श्रीमानको हालत त हजुरले अघिल्लो भिडियोहरूमा पनि देखिसक्नु भएको छ र सहयोग गरिदिनु होला उहाँको उपचारको लागि। पहिला जस्तै भइदिए हुन्थ्यो भन्ने चाहना छ मेरो, त्यही नै हो। हेल्प गरिदिनु होला, जहाँबाट जसरी हेर्नु भएको छ सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु।
र आज यो रोदीको तर्फबाट एउटा सानो सहयोग यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै चाँडै सन्चो होस् भन्दै यो हजुरलाई म हस्तान्तरण गर्न चाहन्छु। यो राखिदिनु होला भन्दै सबैलाई सहयोगको लागि विनम्र अनुरोध गर्दै आजको यो श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार।